हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. सबैजनालाई फेरि पनि स्वागत छ नयाँ भिडियोमा। र म चाहिँ अब खाना बसाउनु लागेको बिहानको। अनि आज चाहिँ पोर्क र कता हिँडेको बोरी मिक्स गरेर सिटी लाएर खान्छौँ। भिडियो हेर्दै गर्नु होला सबैजनाले। र हामी चाहिँ हिजो बेलुका माथि लुबेबाट चाहिँ बेलुका आएको, रात परि गयो। आउँदाखेरि चाहिँ भाइ चाहिँ सुतिसकेको थियो, 6 बजी नै त रात पर्छ नि त। अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले।
गाईले यहीँ काराघारीतिर कुदाएर हिजो कम्ती
हो कुदाइहाल्छ नि, अस्ति त अनि कुदाउँदैन गाईले, कहाँ कुदाउँछ भनिदिन्छ नि, थाहा पाइस अब नि त बिन त
रिस उठेर बाख्रातिर कुदाइ हिँडेको।
नमस्ते सेवा।
जालु छ बारी।
खाजा त खाएर जान्थ्यो नि हो,
के खाजा खान्छ नि
रोटीहरू नि। यो केही खाएको भोकाले मान्छे
अब भोकालाई भोक त लाग्छ।
अनि खाना पकाउनु
काम भएर
हामी पनि नखाएको हिजो भाइले खाना पनि बनाएको छ, हामी पनि त्यतिकै आएर सुतेको खाना।
पर्दैन।
खाजा पनि खाइनँ मैले त रिस उठेर।
किन रिस उठेर खाजा नखाएको हो? त्यो रोटी चाहिँ कसले खायो त?
खाइनँ रोटी। खाने भन्नु नि।
मासु चाहिँ यहाँ छ, अनि भुटिसकेको चाहिँ नखाने। बोरी चाहिँ यहाँ छ, यो चाहिँ आधी मात्रै बनाउने हो, यो चाहिँ सबै बनाउने हो। हजुर
तपाईँको सर
सल के त सल
यो के यो अस्ति नै
त्यो राख न।
दिदी त्यहाँ कुच्चो छ।
हजुर छैन, अघि नै अन्जली बढालेको। यो चाहिँ धुवाँसो लागेको छ, धोएर पखाल्दैछु मैले तातो पानीले पखालेको।
दिदी
हजुर
मलाई चक्लेट दिनुभयो नि।
हो, कहिले गर्छ?
अन्त
अहिले चाहिँ जेठा भाइ पनि आउँदो रहेछ माथिबाट, अनि ठिक्क मासु भएको बेला आउने भयो, नभए त काममा भ्याउँदैन नि त, खासै खानु पनि पाउँदैन माथि। अनि मासु पकाउनु थियो, खानदिन ठिक्क आउँदो रहेछ जेठा भाइ पनि।
My God, यो सन्जय दाजुले पिट्लाको होला। नयाँ कच्चीहरूको पढायो घरमा चाहिँ माग्ला।
मासु चाहिँ काटिसक्यो, मासु एक थाल भयो। फेरि यहाँ राखेको हेर्न यसको सामान कस्तो यो अन्जय,
यहाँ मेरो चक्लेट अन्जली दादाले यो चक्लेट खायो भन्नुहुँदैछ।
यो चक्लेट खायो भन्नुभएछ होइन? हेलो,
हो
टमाटर र यहाँ प्याज छ,
कन्हैया। ये खोले
खोल्नुभयो होइन? हेलो,
हो
साँच्चै
साँच्चै।
काटिराखेँ त्यति नङ्गलो र फेरि टिप्नुपर्छ अहिले, झोरी ए भराइ झोरी जान्छ काट्दा।
ल
मासु अदुवा लसुन यहाँ भाइ चाहिँ यहाँ ऊ डरिसक्यो, के गर्छ भाइ?
बुङ्गुरको मासु, टमाटर टमाटर छ।
भाइ चाहिँ खाजा खाने अरे, अनि थालमा ल्याउनु छैन।
हुन्छ, खाजा खाजा
प्लास्टिकमा ल्याएको छौँ।
यो के पनि नखाएको।
त्यत्रो खाना बनायो भनेको त
खाना पनि खाइनँ, बासी भए भुटेको भुटेको
माथितिरै बस्नु भनेको फेरि आएको नि। भाइले चारो लगायो कि होइन, अनि
लगाएको नि।
खाएको त सुतिसकेको।
मलाई झनै थर्कायो। निबिन त काम त भइहाल्दैन त।
अहिले बिहान घाँस काटेन भने भइहाल्छ।
मलाई पोल्नु माग्नुहुन्छ, वाउ।
के गर्छ?
हल्लेको देखेको देख्दैन,
देखेर।
जम्मै लाउने
होइन
बिचरालाई पनि यस्तै बनाएर दिएको आमाले। तल अस्ति दाल खिचडी बनाएको, दाल खाँदा खतम मिठो हुँदो रहेछ, मिठो छ त।
के भन्दा सन्जङ खान जानु पऱ्यो, म हुन्छ के हो नि काटिदिन्छ तेरो आएर। टमाटर यो चाहिँ लगाइदिनु पऱ्यो। लसुन पनि मैले चाहिँ बसाएर सकेँ है त। अहिले चाहिँ मैले यो चामल र चामल मिक्स गरेर धुनु लागेको। आज चाहिँ मिक्स खाना खाने हो। यो निफनेको थिएन, यो मकैको चामल चाहिँ अहिले भर्खरै मैले निफनी निकालेको। यो चाहिँ ठुलो रहेछ।
अहिले चाहिँ यो आधी घन्टा जति भइसक्यो पकाएको, अब चाहिँ पाक्यो होला। यही भाँडामा म चाहिँ यही खनाएर यहीँ म चाहिँ माम बसाउँछु। यो चाहिँ यो कढाइमा सार्नुपर्ने हुन्छ। तरकारी चाहिँ यहाँ छ। बिनिता चाहिँ पर परिरहेछ। स्कुल जाने बेला भयो बिनिता लु अब। एबिसिडी कतिसम्म क्यासम्म लेख्नु लाउनु भएको थियो हो? ए यहाँसम्म अरे जेठसम्म लेख्नु लाउनु भएको थियो? लेखाउने कपाल खोल्नुपर्छ। अहिले चाहिँ खाना पनि पाकिसक्यो। अब चाहिँ म बिन्तालाई खाना दिएर स्कुल पठाउँछु। बुना है भाइले गोबर ल्याएको होइन, किचन लिप्नुपर्ने। मैले किचनै लिप्नु भ्याएको छैन। अस्ति रोटी बनाएदेखि यस्तोतिर फोहोरै फोहोर छ, त्यो चिल्लो उछिटिन्छ नि त। अनि हड्डी खान्छ र बिन्तालाई एकछिन न त सन्जय आओस् न। यहाँ बिन्तालाई चाहिँ स्कुल पठाइदिनु। बिन्ता कहाँ गयो फेरि? बिस्तारै आउनु। सन्जय कहाँ आइपुगेछ? 8:30 बजी फोन गरेको।
फोन गर्न।
कहाँ आइपुगेको? ल छिटो आइज, यहाँ काम छ हाम्रो। मिठो छ है मकैको माम्रो आजको।
मिठो छ। म बोसो खाँदिनँ।
जानु न त्यहाँ।
एकछिन पकाएँ सन्ध्या। अब चाहिँ भाइ पनि खान्छ, यो भाइको खाना हो। यहाँ तरकारी लगेर खाना, हात खाली छैन, हिजो बेलुका भात नखाएको। गोबर ल्याइनस् भाइले?
यो छैन।
अलिकति ल्याउनु छैन, यहाँ किचन लिपिदिनु पर्ने। तेरो काम
पाएन नि,
पाएको छैन भने नखान त, एकछिन पकाएर खा मजाले। सिठी लगा फेरि अनि नि ल्याउनु फुलिन्छ नि आज भात।
म दिदी
आज कुराल चारिदियो तिमीहरूले? म त भ्याइनँ।
अन्तिम
कति गोपिन्छ यो भाइ त?
मैले गरेको गर्नुभएको यस्तै गर्नु हुँदैछ त।
खाइदिउँ त।
के हो यो?
रसिलो छैन नि।
मासु।
को अघि निस्क्यो त हिँडेको त, को गएको?
एक्लै नि माथि दाजुहरूकोमा एकछिन बसेँ।
लु भात खान आइज।
दिदी अलिकति त नखानु।
हो ल हात धोएर जा।
ओके।
खाजा दिदी
रोटी
प्याज नि।
अचार पनि अमिलो हुँदैन त, अचार कस्तो खालको हौ।
यस्तोको बनाइदिनु होइन मलाई।
के को खोइ गोलभेडा,
गोलभेडा अरे टमाटरको मिठो मिठो मासु होइन छैन।
खोइ टमाटर, खोइ टमाटर, खोइ टमाटर सक्यो त।
के हुन्छ बुनीले
चामल सकेको माथि चाहिँ
आज भन्छ अब चामल सक्यो भन्दै भरे बेलुका
चम्चीले
चम्ची
खल्पी निकालेको थियो,
हुन्छ। अह, कसको सुँगुर हो?
तल माइलाहरूको काटेको थिएछ, पातलीहरूको।
कसको सुँगुरको मासु नखाएको त कति भइसक्यो।
हजुर
भाइ
नजाने राजा
एक्जाममा के गरौँ?
कोन त
के गरिस्? सबै पास गरिस्? सबै पास गरिस्?
आएको त रिजल्ट।
ओहो, आहा,
भाइले सक्यो? के खाने? के खाने? बिन्ताको भात भाइ खाना नै त्यो झोल खाने नै सन्चेले झोल।
लगाइदिनु। भयो। तुसारो यहाँ कतिको झर्छ हौ? नाति त आम्मा।
बिहान
कतिको झर्छ यो?
मलाई डोको बोकेको साह्रो हाँस उठायो दाजुले फिल्ममा।
फिल्ममा?
जम्माले हाँसिदिन्छ भुइँ दाजुहरूले। त्यो नेटमा लगाएको त।
ए त्यो होइन उदेको नि होइन रियल पैसा भन्नु।
मलाई हाँस उठायो।
मूर्ति गर्दछ।
यता काम गर्छन्।
बन्दुबीले कहाँ काट्नुको?
पोहोरको माथितिर रहेछ अलिअलि रुख कस्तो थियो। 4-5 बार भोट भए पुगिहाल्छ।
त्यो त हाँस बोक्नु रात परि गएर आम्मा सोझो भएन कि राति खाँदा खाँदा खाँदै कति तिन
भएको झोला एउटै कहीँ कहीँ जाँदा लाउने झोल त यो।
केटाहरूलाई कहाँ कहाँ पसेको पसेको खोज्दा खोज्दा थुप्रो जग्गामा त यता उता चार्जरहरू हराइगएर कता लान्छ लान्छ सब निकाले त्यो लुगा सुगा पनि धोइराख्नु भनेको। मैले यो कोट अस्ति किनेपछि धोएकै छुइनँ एकचोटि पनि, ट्राउजर चाहिँ एकचोटि धोएँ।